नटिप हेर कोपिला नचुट्नु पाप लाग्दछ, तर के गर्नु। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको चाहिँ बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 को कार्यालय हो, यो वडा कार्यालय हो यो चाहिँ। ल गाइस, यहाँ चाहिँ कपासको बोट रहेछ, टन्नै कपास झरिरहेछ यहाँनिर चाहिँ। यहाँ हेर्नु त कति कति नरम छ, एकदम नरम छ यो, पुरै नरम। बाफ्रे, यति नरम छ, फाइबरभन्दा पनि नरम छ। फाइबरभन्दा पनि धेरै नरम छ। जिन्दगीले हर कोहीलाई गल्ती सुधार्ने मौका दिँदैन, जिन्दगीले हर कोहीलाई गल्ती सुधार्ने मौका दिँदैन, जसलाई दिन्छ ऊ भाग्यमानी हुन्छ। हेलो वाट्सएप गाइज, नमस्ते, welcome back to new vlog. आज हामी फेरि बुधबारेकै क्षेत्र वरिपरि मर्निङ वाकमा जाँदैछौँ। बुधबारे वरिपरिको क्षेत्रको मर्निङ वाक र अर्को मर्निङ वाक यदि आयो भने धेरै समय पछाडि आउनेछ। अहिले चाहिँ हामी प्रगति युवा टोलको वरिपरि हामी हिँडिरहेछौँ। तपाईँले योभन्दा अगाडिको भ्लगमा पनि हामीले काठमाडौँ जाने बुधबारेदेखि माथिको काठमाडौँ जाने हाइवे पनि देखाएको थियौँ। आज हामी फेरि अर्कै क्षेत्रतिर मर्निङ वाक गर्दैछौँ। यहाँको एकदम फ्रेस एयर होइन, गाउँको फ्रेस एयर लिँदै अगाडि हामी बढिरहेछौँ। ज्येष्ठ नागरिक सम्मान हाम्रो अभियान, ज्येष्ठ नागरिक तथा अपाङ्ग भेटघाट चौतरी बुद्ध शान्ति 1 फोक्से झापा र भवन बनाएको रहेछ। ल साथीहरू, बुधबारेमा चाहिँ किम्बु खाँदै हामी। यतातिर सुगा चाहिँ एकदमै धेरै लाग्छ र चराचुरुङ्गी पनि धेरै छ हाम्रोतिर भन्दा। यिनीहरूको लागि चाहिँ वरदानै हुन्छ यतिखेर, वरदान। यो यस्तो खालको खाउनु। मिठो छ। जाउँ। योभन्दा अलिक ठुलो खालको हुन्छ क्या फुल, दामी बास्ना आउँछ। यो पनि मिठो बनाउँछ, गनाउँछ भने बास्ना आउँछ, बास्ना आउँछ, बास्ना। आमो दामी। लगेर रोप्ने घरमा। योभन्दा पनि ठुलो हुन्छ नि, योभन्दा ठुलो झन् मिठो बास्ना आउँछ क्या। ल साथीहरू, नटिप हेर कोपिला नचुट्नु पाप लाग्दछ, तर के गर्नु, मैले एउटा चाहिँ चुटेँ है, चुडेर कानामा सिउरे, कति राम्रो देखिएछ, कमेन्ट गर्नुहोस्, एकदम दामी देखिरहेछ। यो फुलिसकेको, फक्रिसकेको हो, कोपिला टिपेको होइन, फक्रिसकेको छ। हामी चाहिँ गाउँको एकदम शुद्ध हावा लिँदै है, एकदम हरियाली, गडाङगुडुङ केही पनि छैन, न कुनै साधनको आवाज छ, न कुनै जस्तै म्युजिकल सिस्टमको कुनै आवाज छ, कुनै पोल्युसन छैन यहाँ, न वायु प्रदूषण, न के भन्छ साउन्ड पोल्युसन, के भन्छ आवाज ध्वनि प्रदूषण। एकदम शान्त वातावरणमा चाहिँ हामी मर्निङ वाक लिँदै यहाँको सौन्दर्यको आनन्द लिँदै हामी अगाडि बढिरहेछौँ र तपाईँहरूलाई पनि सरिक गराउँदैछौँ। यसको बास्नै फरक छ नि त, यसको त्यो भित्रको पेटिल्समा चाहिँ भएको सानो सानो धुलो चाहिँ नाकमा पस्यो भने के हुन्छ साथीहरू भन्नुहोस् तपाईँहरू। भित्रै उम्रेर चाहिँ यहाँ फुल फुल्यो भने चाहिँ तपाईँहरू टिप्न आउनुहुन्छ कि चराचुरुङ्गै आउँछन् यसको रस लिनलाई? ल गाइज, आज चाहिँ मैले मौका पाएँ तपाईँलाई पहाड नजिकै देखाउनलाई, तर यो क्यामेराले त जति नै अग्लो पनि होचो देखाइदिन्छ। पक्नु चाहिँ म तपाईँलाई मोबाइलबाट खिचेर देखाउँछु।
ल अहिले चाहिँ हामी पुलचोक जाने मेन रोडमा आइसक्यौँ। अघि चाहिँ परको रोड भनेको चाहिँ, योभन्दा अगाडिको रोड भनेको चाहिँ तपाईँको जयपुरबाट माथि होक्से जाने रोड हो भने यो रोड पनि तपाईँको होक्से जान्छ, तर हामी ओह्रालो जाँदैछौँ। हामी जयपुर निस्किन्छौँ यहाँबाट, ए के अरे जयपुर भन्न आएछ, पुलचोक निस्किनेछौँ हामी यहाँबाट। यहाँबाट सट्ट मेरो पछाडि हेर्नुहोस्, सिधै पहाड, सिधै पहाड देखिन्छ यहाँबाट चाहिँ। भमरा हुँ म डालीमा झुल्ने, भमरा हुँ म फुलको सुगन्ध लिने, भमरा हुँ म फुलको रस पिउने। सतर्क रहनु होला, वैशाख लाग्दैछ, तपाईँको बारेमा फुल फुलेको हुनसक्छ। कुरा बुझ्नुभयो? ल साथीहरू, हामी चाहिँ गाउँमा डुल्यौँ होइन, घुम्यौँ, गाउँको सौन्दर्य सुन्दर ठाउँहरू अवलोकन गऱ्यौँ। त्यसै क्रममा हामीले धेरैको घरमा विभिन्न प्रकारको फुलहरू फुलेको हामीले भेट्यौँ होइन। हामीलाई मन परे फुलहरू र केही क्लिपहरू, त्यो विभिन्न प्रकारको फुलहरूको क्लिपहरू पनि मैले लिएको थिएँ, हजुरहरूले हेर्नुभयो होला र रमाइलो लाग्यो भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। See you next vlog, bye bye, take care.